Okay, alright, ladies and gentlemen, namaste. This is me, Durlabh from Japan Remit Finance, Tokyo. र आज भने म तपाईँहरूलाई चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुराको बारेमा चाहिँ जानकारी दिँदैछु र यो भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला। र हामीलाई धेरैजनाले के प्रश्न गर्नुहुन्छ भने यो रेमिट्यान्स गर्दाखेरि चाहिँ रेमिट्यान्सको कार्ड युज गर्दाखेरि एटिएमले सर्भिस चार्ज काट्दो रहेछ नि भनेर चाहिँ प्रश्न गर्नुहुन्छ होइन। विशेष गरेर स्पेसल गरेर उहाँहरूको लागि यो भिडियो रहेको छ। र तपाईँले जिरो एनमा चाहिँ जापान रेमिट फाइनेन्सको जेआरएफ वालेटमा चाहिँ पैसा कसरी ट्रान्सफर गर्न सकिन्छ त, आज यो विषयमा जानकारी दिन चाहन्छु। Let's go. सुरुमा तपाईँले जेआरएफ वालेटको एप्लिकेसन यसरी लगइन गर्नुहोस् र यहाँ तपाईँले डिस्प्लेमा देखिसक्नु भएको छ। र अनि साइडमा गएर मोर अप्सनमा जानुहोस्। मोर अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले जेनेरेट भनेर चाहिँ देखिसक्नु भएको छ। यो कोड क्रिएट गरिसकेपछि चाहिँ तपाईँले जानुपर्ने हुन्छ। अब भने जेआरएफ वालेटलाई क्लोज गर्नुहोस् र क्लोज होइन, यसलाई यसमै राखेर तपाईँले अब चाहिँ युचो ब्याङ्कको तपाईँले एप्लिकेसन डाइरेक्ट लगइनमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ। र यस्तो खालको इन्टरफेस खुलिसकेपछि तल हल्का स्क्रोल गर्नुहोस् र स्क्रोल गरिसकेपछि यहाँनिर चाहिँ किगो बाङ्गो दे न्युरोको सुरु भनेर चाहिँ यहाँनिर लेखेको देख्न सक्नुहुन्छ। यहाँनिर मैले भिडियोमा पनि देखाइरहेको छु। र यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यस्तो खालको एउटा इन्टरफेस खुल्छ। त्यसलाई हल्का स्क्रोल गरौँ र स्क्रोल गरिसकेपछि तल चाहिँ यहाँनिर चाहिँ अकाउन्ट नम्बर चाहिँ एड टाइप गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ हाम्रो जेआरएफ वालेटमा हाल्नको लागि चाहिँ हाम्रो अफिसको अकाउन्ट नम्बर, जेपी ब्याङ्कको अफिसको अकाउन्ट नम्बर यहाँनिर टाइप गर्नुहोस् र टाइप गरिसकेपछि तपाईँले चाहिँ फेरि त्यसलाई चाहिँ हल्का स्क्रोल गर्नुभयो भने चाहिँ त्यहाँनिर टाइप गरिसकेपछि स्क्रोल गर्नुहोस् र स्क्रोल गरिसकेपछि तल यहाँनिर चाहिँ अब कति अमाउन्ट पठाउनु हुने हो यहाँनिर त टाइप गर्नुपर्ने हुन्छ। जस्तो अहिलेको लागि भने मैले फर इक्जाम्पलको लागि 1 सेनेन टाइप गरेँ र त्यसपछि तलपट्टि टाइप गर्नुभयो भने तलपट्टि जानुहोस् र तलपट्टि गइसकेपछि यहाँनिर एउटा बक्स रहेको छ। यो बक्समा यो जसलाई होइन यहाँनिर चाहिँ अघि हामीले जुन वालेटमा जेनेरेट कोड गरेका थियौँ त्यो कोडलाई चाहिँ यहाँ लिएर टाइप गर्नुपर्ने हुन्छ। यसमा यो बक्समा तपाईँले टाइप गर्नुभयो भने चाहिँ अनि तलपट्टि स्क्रोल गरौँ र स्क्रोल गरिसकेपछि यहाँनिर चुगी ए भनेर तपाईँले डिस्प्लेमा देखिरहनु भएको छ। यो इन्टरफेसमा चुगी ए गरिसकेपछि चाहिँ यस्तो खालको एउटा इन्टरफेस खुल्छ र त्यसलाई स्क्रोल गरेर तल जाऊँ। तल गइसकेपछि चाहिँ आपुरी ओ किदो सुरु भनेर चाहिँ यहाँनिर देखिसक्नु भएको छ यहाँ गामेनमा होइन। र यो इन्टरफेसमा त्यो आपुरी ओ किदो सुरुमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अन्तमा हान्नुपर्ने हुन्छ तपाईँले आफ्नो एटिएम पिन नम्बर। यहाँनिर चाहिँ तपाईँले एटिएम पिन अलरेडी सेट गरेको हुन्छ। यो एटिएम पिन यहाँनिर तपाईँले टाइप गर्नुभयो भने तपाईँले अघि मैले सेन्ड गरेको थिएँ त्यो पैसा चाहिँ यहाँ तपाईँको वालेटमा आएर बस्छ र वालेटमा आइसकेपछि चाहिँ तपाईँले जतिखेर 24 आवर जिरो एनमा घरमा बसी बसी एटिएम जाने टाइम पनि तपाईँको लस्ट भएन होइन। तपाईँले घरमै बसी बसी कसलाई त पैसा पठाउने हो मजाले होइन, पैसा सेन्ड गर्न सक्नुहुन्छ, ट्रान्जेक्सन गर्न सक्नुहुनेछ स्वयं आफैले। यति इजी रहेको छ, यति कम्फोर्टेबल रहेको छ। त्यसैले आज पनि अझै पनि जापान रेमिट फाइनेन्सको मेम्बर बन्नु भएको छैन भने जेआरएफ वालेट एप्लिकेसन आजै डाउनलोड गर्नुहोस् न है। अनि त्यसपछि आफ्नो नाम रजिस्टर गरी मेम्बर बन्नुहोला र यो तरिका सिक्नुभयो भने चाहिँ अवश्य पनि तपाईँले घरमै बसी बसी एटिएम पनि धाउनु पर्दैन, हामीले दिएको कार्ड पनि युज हुँदैन। त्यसैले यसरी नै जिरो एनमा चाहिँ तपाईँले पैसा टपअप गरेर वालेटमा ल्याउने र पैसा पठाउन सक्नुहुनेछ। र अनि अर्को कुरो, इम्पोर्टेन्ट कुरो, अघि मैले युचो डाइरेक्ट इन लगइन गर्ने बेला चाहिँ त्यो चाहिँ एकचोटि तपाईँले युबिनमा गएर चाहिँ त्यो चाहिँ लगइन त्यो पहिला सबैको बन्द हुन्छ होइन। त्यो भनेको कस्तो भने 50,000 भन्दा बढी अमाउन्टहरू पठाउनु छ भने चाहिँ त्यो चाहिँ युचो गिङ्कोमा गएर चाहिँ जेपी ब्याङ्कमा गएर चाहिँ यो मेरो युचो डाइरेक्टो चाहिँ ओपन गर्दैन भनेर तपाईँले एउटा खामी भरेर दिनुभयो भने चाहिँ एक दुई दिनमा ओपन हुन्छ। र त्यो भइसकेपछि चाहिँ यो मैले अहिले सिकाएको कुराहरू चाहिँ तपाईँले सहजै रूपमा चाहिँ पक्कै पनि काम गर्न सक्नुहुनेछ घरमै बसी बसी। न त रेमिट्यान्समा आउने बेलाको खर्च, न त तपाईँलाई एटिएम जानुको टाइम लस, एकदमै घरमै बसी बसी स्मार्ट व्यक्तिको स्मार्ट चोइस सबैले रोज्ने जेआरएफ वालेट हो। त्यसैले आज नै जेआरएफ वालेटको मेम्बर बनाउँ र यो कामलाई चाहिँ अगाडि बढाउँ भन्दै यो भिडियो जसले हेरिदिनु भयो तपाईँहरू सबैजनालाई once more time thank you so much भन्न चाहन्छु र म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्ते।